प्रक्रिया मिचिएर, प्रभावमा पारेर, आवेगमा आएर वा दबाब दिएर आज चौथो ठुलो दलको सभापति फेरि पनि प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ र नागरिक, आम नागरिक एउटा लिखित प्रतिबद्धता सहित विद्रोह गर्नका लागि सडकमा आइसके। अब यो प्रणाली जोगाउनु छ, अब नागरिकलाई सम्बोधन गर्नु छ, अब देशप्रति जिम्मेवार बन्नु छ भने अब प्रधानमन्त्री सचिनुपर्छ र प्रधानमन्त्रीले अब देशलाई न्याय गर्नुपर्छ।
हैन रञ्जनजी, यो छँदैछ भने
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्ने चर्चा पनि छ, मिलेर त्यो क्षेत्र हामी कब्जा गर्छौँ भनेर उहाँहरूले पनि सोच्नुभयो भने त्यो गलत आङ्कलन हुन्छ। हेर्नुहोस्, किन भन्दा अहिले रूपन्देहीले त्यो सन्देश दिनका लागि पनि रूपन्देहीका नागरिक चाहिँ सजग भएर पहरेदारी गरिराखेका छन्, त्यहाँ मिडियामा आइराखेको छ। हेर्नुहोस्, यसपल्ट चाहिँ हामी परिवर्तनलाई संस्थागत गर्न सक्ने उम्मेदवारलाई जिताउँछौँ र रूपन्देही 3बाट देश बोक्ने उम्मेदवार योद्धा आउँछ जसले परिवर्तनलाई संस्थागत गर्न सक्छ, त्यो सन्देश हामी दिन्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो 20वटा सांसद, अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, त्यहाँ पनि एउटा थपिएला होइन, 21 जना उहाँहरू पुग्नुहुन्छ। अनि यसको दबाबमा, यसको जोडतोडले रविजीलाई पनि न्याय गर्नुपर्ने हुन्छ। सरकारले बल मिचाइ गरिराख्न सक्दैन। यसै सन्दर्भमा के छ भने दुर्गा प्रसाईजीलाई पनि न्याय गर्नुपर्छ नि। अन्तर्राष्ट्रिय रूपमा त डबल स्ट्यान्डर्ड त देखियो नि। हेर्नुहोस् त, सरकारका निकायहरू अनुसन्धानकै सवालमा डबल स्ट्यान्डर्ड राखिराखेका छन् नि। हेर्नुहोस् त, एकातर्फ सहकारी ठग, सहकारीका सञ्चालकहरू जो ठगेकै हो भनेर अहिले अनुसन्धान भइराखेको छ, उनीहरू धरौटीमा छुटिएका छन्। हेर्नुहोस् त, गलत कामको
हात जोडेर कहिले समस्याको समाधान हुन्छ? पशुपतिमा गएर मलाई यो देऊ न भगवान आज भन्दाखेरि तपाईँको हातमा त्यो आएको अवस्था छ?
त्यही विद्रोहको तयारीका लागि त प्रतिबद्धताका लागि उहाँहरूले गएर रविजीमाथि प्रतिशोधपूर्ण व्यवहार भएको छ, यसका विरुद्धमा हाम्रो जन्म थियो, हामी पार्टीलाई प्रत्याभूत गर्छौँ, हामी पार्टीलाई दबाब गर्छौँ।
छैन नि, होइन?
हेर्नुहोस्, त्यो पार्टीले लगेर त्यो सिग्नेचर अब उहाँहरूले भन्नुभएको छ यो 80-90 दिनको चाहिँ नै यो सिग्नेचर हस्ताक्षर अभियान हो भनेर भनिराख्नु भएको छ। त्यो लगेर अहिले सिडिओलाई बुझाएर वा त्यो लगेर सभामुखलाई बुझाएर वा त्यो लगेर प्रधानमन्त्रीलाई बुझाएर न्याय पाउनेवाला छ त छैन नि। तपाईँको कुरा यहीँनिर जायज छ। हेर्नुहोस्, त्यो हुने बित्तिकै राजसपाले पनि राप्रपाले पनि आफ्नो जनमत गुमाउँछ। हेर्नुहोस्, मुद्दामा इमान्दार रहेन भने। तर आज राजसपाले जुन अभियान छेड्यो नि, यसले के छ भन्दाखेरि नेपाली जनमानसको सन्देश के छ, नेपाली जनमानस के का पक्षमा छ भन्दा नेपाली जनमानस आज पनि के भनिराखेको छ भने रविजी निर्दोष छन् भनेर भनिराखेको छ नि। त्यो जसले हस्ताक्षर गरिराखेको छ त्यसले निर्दोष छ भनेर भनिराखेको छ।
तर नेपाली जनताले भने तापनि तर लाखौँ नेपाली जनता अझै पनि स्वार्थ केन्द्रित भयो क्या रञ्जन सर।
भलै भलै होइन होइन होइन, यसमा कुनै स्वार्थ छैन।
जस्तो कि मेरो कुरा सुन्नु न यता। नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी गर्नका लागि हामीसँग विश्लेषक रञ्जन खनालजी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई,
नमस्कार, धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? पछिल्लो गतिविधि देख्नु भएकै छ, राजनीतिमा उतार चढाव छ। एकातर्फ राष्ट्रिय सभापति अथवा राजसभाका सभापति रवि लामिछाने प्रतिपक्षी थुनामा हुनुहुन्छ, एकातर्फ फेरि हस्ताक्षर एकाएक सङ्कलन भइरहेका छन्, लाखौँ लाख हस्ताक्षर पुगिसकेका छन्। लगभग सम्भवतः 15-20 दिनको रेसियोमा सरकारले प्रतिशोध गर्यो भन्दै नेपाली जनताले हस्ताक्षर एकाएक गरिरहेको अवस्थामा त्यहाँमाथि पनि ट्राफिकहरूले पनि एकाएक हस्ताक्षर गरिरहेका छन्। त्यसैमाथि पनि कारबाहीको दायरामा आउनुपर्ने आवश्यक परेको छ। भनेपछि सरकारप्रति अथवा सरकारको आलोचना गर्नै नहुने भयो, ससम्मान गरिदिनु पर्यो, सलाम मात्रै ठोकिदिनु पर्यो, ताली मात्रै पड्काउनु पर्यो, उहाँहरूकै गुणगान गाउनु पर्यो, होइन त? अहिले पछिल्लो समय तपाईँले कसरी देख्नु भएको छ?
हेर्नुहोस्, अहिले साँच्चै भन्नुहुन्छ भने लोकतन्त्र सत्तामा हुनेहरूका लागि मात्रै भएको छ होइन। एउटा के छ भने प्रतिशोध भयो कि भएन भनेर यो चाहिँ एउटा रेन्डम रूपमा नागरिक कतिको जागृत छ भनेर त्यो एउटा अभियान चलाउनु भयो। हामीले त जुन रूपमा राजसपाले विरोध प्रदर्शन गर्नुपर्ने हो प्रतिशोध भनेपछि बहुदलीय पद्धतिमा त्यो विरोध गर्न सकेन भनेर हामीले भनिराखेकै छौँ होइन। तथापि राजसपाले के गर्यो भन्दा एउटा शान्तिपूर्ण अभियान चलायो, जुन अभियानले चाहिँ अहिलेको अधिनायक सत्ताको वा अहिलेको स्वेच्छाचारी सत्ताको वा अहिलेको रवि लामिछानेलाई बिना कारण प्रतिशोधपूर्ण व्यवहार गरेर थुनिराखेको जुन सरकारको निर्णय हो, त्यो निर्णयका विरुद्धमा आम नागरिक विद्रोहमा उठे भनेर यो अहिलेको सिग्नेचर क्याम्पेनले चाहिँ त्यो सन्देश दिइराखेको छ।
अहिले जसरी सिग्नेचर क्याम्पेन घर दैलोमै पुर्याइएको छ, पेम्पलेटहरू त्यहाँ हस्ताक्षर गरेर विभिन्न क्युआर स्क्यानरहरूमा पठाउनुहोस्, वाट्सएप नम्बरमा पठाउनुहोस् भनिरहेको छ। त्यहाँमाथि अझ सहयोग गर्नुहोस् भनेर पैसा हाल्ने ब्याङ्कको क्युआर पनि पठाइएको छ। खास यो चन्दा उठाउँदै हो कि चुनावका लागि के हो रञ्जन सर?
यो त भिख माग्न हिँडे जस्तो पनि देखिएन र।
होइन, त्यो के छ भने त्यसलाई हामीले गलत अर्थमा बुझ्नुहुन्न। उहाँहरूले स्वैच्छिक भन्नुभएको छ र त्यो भन्दै गर्दा उहाँहरूले के भन्नुभएको छ भने यो सिग्नेचर क्याम्पेनलाई, यो हस्ताक्षर अभियानलाई रवि लामिछानेकालाई प्रतिशोधपूर्ण ढङ्गले जुन थुरामा राखिएको छ त्यसका विरुद्धमा यो हस्ताक्षर अभियान हो भनेर भनिराखिएको छ भने उता सुशासनको ग्यारेन्टी गर्न पनि भनेर भनिराखिएको छ, उता लोकतन्त्रको रक्षाका लागि पनि भनेर भनिराखिएको छ, उता संविधानलाई पुनर्लेखन गर्नुपर्छ भनेर पनि रविजीले आफ्नो वक्तव्य मार्फत स्पष्ट पार्नु भएको छ। जुन रविजीको वक्तव्य जुन छ त्यो चाहिँ अहिले बाँडिराखिएको छ सिग्नेचर क्याम्पेनसँगै र त्यो अभियानलाई अगाडि बढाउनका लागि तपाईँ स्वैच्छिक रूपमा क्युआर कोडको प्रयोगद्वारा सहयोग गर्नुहोस् भनेर भनिराखिएको छ। यति सहयोग गर्नुहोस् पनि भनिएको छैन भन्दा त त्यो त पार्टीले यो लोकतन्त्रमा वा लोकतन्त्रको सुदृढीकरणका लागि आफ्नो अभियानलाई व्यापक रूपमा चाहिँ नै अघि बढाउनका लागि यो अहिलेको संविधान त उहाँलाई त्यो छुट छ, त्यो पार्टीलाई त्यो छुट छ।
होइन, विगतमा हस्ताक्षर सङ्कलन गरेर केही व्यक्तिले न्याय पाएका पनि थिए, जस्ता कि नेल्सन मण्डेला, यस्ता यस्ता शीर्षस्थ व्यक्तित्वहरूले न्याय पाएका थिए भनेपछि दोस्रो नेल्सन मण्डेला रवि बन्न सक्लान् त?
हेर्नुहोस्, यसले त्यो सन्देश दिएको छ। जम्मा मतदाताको हिसाबमा 11 लाख समथिङ मत रासोपा पार्टीले लिएर आएको हो र त्यो रासोपा पार्टी चाहिँ चौथो ठुलो दल थियो। हेर्नु, अब अहिले जुन रूपमा यो सिग्नेचर क्याम्पेन अगाडि बढिराखेको छ र जुन नागरिकले एउटा विद्रोहका रूपमा प्रतिशोधका विरुद्धमा विद्रोह गर्ने सन्देश दिनका लागि आफ्नो नाम दर्ता गराइराखेका छन् र हामीले के देखिराखेका छौँ भने रासोपाको सदस्यता पनि लिइराखेका छन् कि प्रत्येक नागरिकले हामी रासोपाका सदस्य हुन्छौँ भनेर भनिराखेको छ।
भनेपछि त 84मा
बच्चाले, बुढाले, हलो बोक्नेले, मकै बोकेर, मकै पोल्नेहरूले मकै बोकेरै जानुभएको छ उहाँहरूले। र उहाँहरूले के भन्नुभएको छ भने रवि लामिछानेमाथि प्रतिशोधपूर्ण जुन व्यवहार भयो त्यो व्यवहारका विरुद्धमा हामी विद्रोहमा ओर्लिन्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाइराखेको छ।
भनेपछि भनिदिनुहोस् न त, अहिलेसम्म सम्भवतः 20-25 दिनको रेसियोमा कति जति हस्ताक्षर सङ्कलन भएका होलान्?
होइन, अब अहिले हामीले हेर्दाखेरि 2500देखि 3000सम्म अहिले त्यो स्पिड बढेको छ। अगाडि दिनका तुलनामा अहिले स्वस्फूर्त रूपमा चाहिँ नागरिकहरूले अहिले ठाउँ ठाउँमा प्रत्येक घर घरहरूमा, रिङ रोडका प्रत्येक घर घरहरूमा चाहिँ लिएर गएर सिग्नेचर क्याम्पेन चलाउने, काठमाडौँका होस्टल होस्टलमा चाहिँ युवा विद्यार्थीहरूले सिग्नेचर क्याम्पेन चलाउने। हामीले अस्ति मात्रै देखेका थियौँ यहीँ रत्नराज्य स्कुलमा एउटा बच्चा मन्दिर दर्शन गरेर निक्लिँदै थियो, उनले के भनिन् भने रवि अङ्कललाई प्रतिशोधपूर्ण ढङ्गले थुनेका विरुद्धमा हो यो सिग्नेचर क्याम्पेन, त्यसो भए म सही गर्छु भनेर उनले त्यहाँ सही गर्दै थिइन्। बुढाहरूले सही गर्दै थिए, उनीहरूलाई केही थाहा छैन।
होइन, बालकदेखि वृद्धासम्मले सिग्नेचर गरेको, मकै बोक्नेदेखि हलो बोक्नेसम्मले सिग्नेचर गरेको देखिएको छ पछिल्लो समय। विभिन्न संयन्त्रमा रहेकाहरूले पनि हस्ताक्षर गरेको देखिएको छ। तर ठ्याक्क भनिदिनुहोस् न त, नेल्सन मण्डेला बन्न सक्छन् सक्दैनन् मात्रै
होइन, मैले भने नेल्सन मण्डेला त्यो बेलामा भने के अब साँच्चै भन्दाखेरि अब परिवर्तनको सम्भाग या यो देशको परिवर्तनको सम्भागका रूपमा चाहिँ रविजीको नाम आउँछ
भनेपछि निकास पाउँछन् होइन त यो सिग्नेचर?
होइन, यसले पाउनुपर्छ। अहिले हामीले सुनेअनुसार झन्डै 50 लाख हस्ताक्षर अभियानमा ती हस्ताक्षरहरू सङ्कलन भइसकेका छन् र यो अझै बढ्नेवाला छ। अब दलहरू कहाँ पुग्छन् त? र यसमा मजाको कुरा के छ भने म नेकपा एमालेको सदस्य हुँ तर आजबाट त्यागेँ भनेर घन्टी घरमै गएर के घन्टी घरको केन्द्रीय कार्यालयमै गएर सिग्नेचर गरिराखेको छ। अस्ति तपाईँले देख्नुभयो कलाकारहरूले गएर पनि त्यहाँ थुप्रैले सही गरे होइन। र निकिताजी जुन रूपमा यो सिग्नेचर क्याम्पेनलाई हाइलाइट गर्न उहाँ लागिराख्नु भएको छ र यो चाहिँ के साँच्चै भन्दाखेरि यसलाई न्यायको लडाइँ भनेर भनिराखिएको छ। किन भन्दा त्यो निकायहरू के जुन न्याय गर्ने निकाय हुन्, जुन अनुसन्धान गर्ने निकाय हुन्, तिनीहरूले चाहिँ के छ भने नागरिकको इच्छालाई नागरिकले न्याय भइराखेको छ है भनेर सन्देश पाउनु पर्यो नि, त्यो प्रत्याभूत गर्ने किसिमले प्रणाली चल्नु पर्यो, होइन भने प्रणाली त फेल हुन्छ नि, त्यो प्रणालीका विरुद्ध विद्रोह हुन सक्छ नि।
अब रञ्जन सर, यो न्यायको लडाइँमा
यो त विश्वमा धेरै ठाउँहरूमा भएको छ। त्यस कारण त्यो नहोस् हामीले चाहिराखेका छौँ। त्यस कारण हामी के भनिराखेका छौँ भने निकायहरू चाहिँ सरकारको इसारामा परिचालन हुनु हुँदैन, निकायहरू स्वतन्त्र भएर चाहिँ बाँच्नुपर्छ र न्याय गर्ने निकायले न्याय गर्ने सन्देश दिनुपर्छ। अहिले हेर्नुहोस् त वरिष्ठ अधिवक्ताहरूले के भनिराख्नु भएको छ, अस्ति भर्खरै एउटा फैसला भएको छ र त्यो फैसलाले चाहिँ के छ भन्दाखेरि अदालतको चिरहरण गरेको छ, अदालतलाई शून्यमा पुर्याएको छ भन्ने उहाँहरूले बोलिराख्नु भएको छ। त्यसका बारेमा व्यापक बहस हुनु पर्दैन, त्यसका बारेमा व्यापक छलफल हुनु पर्दैन। अब नागरिकले 50 लाख अहिले पुगेको छ, भोलि 1 करोड नागरिकले सही गरेर रविजीलाई प्रतिशोधपूर्ण व्यवहार भएको छ, रविले न्याय पाउनुपर्छ भनेर सडकमा ओर्लियो भने कसले जिम्मा लिने त्यसको? त्यो त विद्रोह हुन्छ नि।
भनेपछि त तपाईँको भनाइअनुसार त अब पचासौँ लाख हस्ताक्षर सङ्कलन भइसकेपछि, सदस्यता लिइसकेपछि 84मा तिनै भोट खसे भने त यी शीर्षस्थ नेताको अभिगत के होला त रञ्जन सर?
हेर्नुहोस्, 84मा जाँदै जाँदैन, 84 अगाडि यो सिस्टम जाँदैछ। रविजीले हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा हो।
ए भनेपछि सिस्टम नै कोल्याप्स हुँदैछ? के आधारमा बोल्दै हुनुहुन्छ तपाईँ?
यदि होइन, यदि चौथो ठुलो दलको सभापतिले न्याय पाउँदैन भने यो सिस्टम रहनुपर्छ र? उहाँले सन्देश जेलभित्रबाट के भन्नुभएको छ? जेलभित्रबाट उहाँले यो संविधान पुनर्लेखन हुनुपर्छ र यिनका भ्रष्टाचारका विरुद्धमा कारवाहीहरू हुनुपर्छ, बरु म जेलमा सड्न तयार छु, यो हाम्रो अभियान चाहिँ चल्नुपर्छ, बरु म मर्न तयार छु। उहाँले के का लागि भन्नु भन्दा यो बडा गम्भीर कुराको उहाँले आह्वान गर्नुभएको छ।
भनेपछि रवि लामिछाने कुनै बेला देशको माया नभएर नागरिकता त्याग्ने रवि लामिछाने अहिले देशका लागि मर्न तयार भयो नि त?
त्यो बाध्यता हो, त्यो बाध्यता हो। तपाईँले यहाँ रोजगारीको अवसर दिनु भएन, एउटा नेपाली छटपट्टि हो र ऊ के छ भने विश्वमा उसमा भएको एउटा ट्यालेन्टको प्रतिस्पर्धाको लागि ऊ विदेश गयो। अहिले पनि त हजारौँ, 3-4 हजार नागरिकहरू अहिले गइराखेका छन् त, योग्य स्किल नागरिकहरू गइराखेका छन् र आज ब्रिटेनमा भएका लाउरेहरूले एउटा अभियान छेडेका छन्, एकपल्टको नेपाली सधैँको नेपाली, हाम्रो नागरिकताको निरन्तरता हुनुपर्छ भनेर भनिराख्दाखेरि अहिलेका प्रधानमन्त्री जो लोकतन्त्रको एस्योर्ड गर्दै हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो? तपाईँहरूले हिजो नागरिकता लिइसक्नुभयो, तपाईँहरू बेलायती भइसक्नुभयो, त्यसकारण तपाईँहरूको नागरिकता निरन्तर हुँदैन, अब तपाईँहरू फेरि आएर नेपाली बन्नुपर्छ, त्यो त्याग्नुहोस् भनेर भन्नुभयो। अब त्याग्न सक्नुहुन्छ त? यो भनेको त ट्र्यापमा पार्या हो नि। त्यसकारण हामी के छ भने त्यो बेलायती नागरिकहरू जो भइसके, जसको मूल नेपाली हो, त्यसको एउटा गेसो भन्नेले अभियान चलाइराखेको छ। हामी गेसोलाई के एस्योर्ड गराउँछौँ भने हाम्रो आन्दोलनले, हाम्रो अभियानले एकपल्टको नेपाली, तपाईँले जुन नागरिकता लिएर तपाईँ जानुभएको छ त्यो नागरिकताको निरन्तरताको लागि अब हामी लड्छौँ जनस्तरबाट। त्यसकारण तपाईँहरू आउनुहोस्, यो देशलाई कोर्स करेक्सन गर्नका लागि, यो देशलाई सच्याउनका लागि र यो देशमा साँच्चै लोकतन्त्रको प्रत्याभूत गर्नका लागि, लोकतन्त्र ल्याउनका लागि अब तपाईँ हामी सबै मिलेर लडौँ। यो देश हाम्रो हो, त्यसै कारण हामीले यो देश जोगाउनुपर्छ भनेर जुन उहाँहरू लागिराख्नु भएको छ त्यसमा हामी पनि ऐक्यबद्धता जनाउँछौँ।
जसरी तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा गरिरहँदा तपाईँका त विश्वासिलो पात्र प्रधानमन्त्री केपी शर्मा ओलीजी अहिले यति धेरै आलोचनामा हुनुहुन्छ, देख्नु भएकै छ तपाईँले, त्यहाँमाथि पनि प्रतिशोध भएको छ रवि लामिछानेमाथि, बालेनमाथि, हर्कमाथि, यता कुलमानमाथि भनेपछि अझै पनि लाग्दैन विश्वासिलो पात्रले यत्रो गलत गर्दा सम्झाउँ जस्तो लाग्दैन कहिले?
होइन, हामी त शुभेच्छा व्यक्त गरिराखेका छौँ, हामीले भनिराखेका छौँ राजनीतिमा के छ भन्दाखेरि नाम कमाउन केही समय लाग्दैन, त्यसरी नै बदनाम हुन पनि समय लाग्दैन। उहाँको ग्राफ अहिले उल्टो भएको छ, हामीले भनिराखेका छौँ। हेर्नुहोस्, उहाँलाई कुनै बेला पार्टीभित्र अत्याधिक सहयोग गर्ने मान्छेका रूपमा हामीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई लिन्थ्यौँ, तर आज विद्या भण्डारीजी किन हस्तक्षेप गर्दै हुनुहुन्छ? किन त्यो राजनीतिभित्र किन फर्कनुभयो? किन रविजी चौथो ठुलो दलको सभापतिले मलाई प्रतिशोध भएको छ भनेर भन्नुभएको छ र प्रदेश खारेज गर्नुपर्छ, संविधानको पुनर्लेखन गर्नुपर्छ र वैदिक सनातन जुन मान्यता हो, जुन संस्कृति हो, जुन परम्परा हो, जुन अभ्यास हो, त्यसलाई अँगाल्नुपर्छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ भनेर किन भनिराख्नु भएको छ भन्दा रविजी अब भावनात्मक रूपमा देशलाई नेतृत्व गर्नको लागि अगाडि बढिराख्नु भएको छ। हामीले त्यसलाई त्यसरी बुझेका छौँ।
तर रञ्जन सर, तपाईँ एक किसिमले भन्ने हो भने तपाईँ विश्लेषक हुनुहुन्छ, तर पनि एउटै पार्टीको एउटै सभापतिमाथि यति धेरै गुणगान किन?
होइन,
फेरि तपाईँलाई पनि कता कता रासापाको झोलै बोकेको हो कि अथवा रासापाले केही दानापानी खुवायो कि भन्ने आरोप लाग्न सक्दैन?
होइन, यसमा छानबिन गर्दा भयो नि त। म राजसभाको सदस्य होइन नि। राजसभाका केही साथीहरूलाई हामीले भनेका छौँ नि, राजसभाले जुन रूपमा रविजीका रिहाईको लागि पहल गर्नुपर्ने हो, त्यहाँको केन्द्रीय सदस्यले, त्यहाँको सांसदहरूले त्यो गर्न सकेका छैन भनेर हामीले भनिराखेका छौँ। त्यो नेतृत्वमाथि त चुनौती त छ नि, तर आज जनताले जुन यो हस्ताक्षर अभियान उहाँहरूले चलाउनु भयो, यो अभियान मार्फत जनताले के सन्देश दियो भने तपाईँहरू सडकमा आउनुभयो भने हामी यो प्रतिशोध विरुद्ध नागरिक विद्रोहका लागि तयार छौँ भनेर सन्देश दिइसक्यो नि।
यदि यही लयले जाने हो भने 84मा रविको पार्टी भनौँ अथवा रासपा पार्टी कुन स्थानमा आउला त?
तपाईँको मूल्याङ्कनमा?
होइन, अब त्यो पार्टी नम्बर 1 बन्न सक्छ अहिलेको स्थिति हामीले जुन देखिराखेका छौँ।
तर नेपाली जनताले पतनतिर जाँदैछ भन्छन् नि रञ्जन सर।
र यो सन्दर्भमा यो कुरा गरिराख्दा मैले फेरि के पनि भनिराखेको छु भने जस्तै रविजीमाथि प्रतिशोध भयो भनेर हामीले भनिराखेका छौँ, त्यसरी नै बिना कारण दुर्गा प्रसाईजी पनि थुनामा हुनुहुन्छ। हेर्नुहोस्, म के आग्रह गर्छु भने त्यो चौथो ठुलो दल हो, त्यो पार्टीको अभियानले दुर्गा प्रसाई जुन स्वतन्त्र अभियान चलाइराखेका छन् उनको रिहाईको लागि पनि कुरा उठाओस् भनेर म चाहिँ राजसभाको नेतृत्वसँग, राजसभाका सांसदहरूसँग म आग्रह गर्छु। के किन भन्दा रविजीलाई प्रतिशोधपूर्ण भएको छ, हामीले त्यसको समर्थन गरिराखेका छौँ भने अर्कोतर्फ के छ भने दुर्गा प्रसाई पनि एउटा नागरिक अभियन्ता हो नि त। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानको नेतृत्वकर्ता हो नि। भन्दा उसलाई पनि गलत ढङ्गले जुन फसाइएको छ, जुन मुद्दा लगाइएको छ, त्यसका विरुद्धमा पनि आवाज उठाउनु पर्दैन त।
भनेपछि तपाईँको भनाइअनुसार भोलिका दिनमा रवि लामिछानेको पार्टी र दुर्गा प्रसाई एकसाथ भएर अगाडि बढुन् भन्ने चाहना हो।
ए बाबा, अन्यायमा पर्नेहरू सबैहरू एक ठाउँमा आउनुपर्छ, चाहे रविजी होस्, चाहे सिबी मैनालीजी होस्, चाहे पूर्व राजा होस्, जोसँग अहिलेको दलले के गर्यो भन्दा सम्झौता गर्यो। उहाँहरूले पूर्व राजा भन्नुहुन्छ, भले हामी पूर्व राजा भन्दैनौँ, राजा पूर्व हुँदैन भन्छौँ हामी, तर राजासँग पनि सम्झौता गरेको छ। जुन राजाले उहाँहरूलाई मूलधारको राजनीतिमा लिएर आयो, नेकपा माओवादीका सवालमा जो जनयुद्ध लडिराखेको थियो, बन्दुक बोकेर आन्दोलन गरिराखेको थियो, त्यो शक्तिलाई सडकमा लिएर आउने र प्रजातन्त्रप्रति प्रतिबद्ध बनाउने व्यक्ति होइन, देशको राष्ट्रियता, राष्ट्रिय एकताको धरोहर होइन। अब 23 गते हामी राजाको जन्मदिन भव्य रूपमा मनाइराखेका छौँ होइन। यो सबैले के सन्देश दिइराखेको छ भन्दाखेरि अहिलेको सत्ता, अहिलेको सरकार अब अल्पमतमा परिसकेको छ भन्ने सन्देश दिइराखेको छ।
तर यो सरकार अल्पमतमा परे तापनि आफ्नो त थिचो मिचो गरेर आफ्ना बचाउँदै अगाडि बढिरहेको छ नि अहिलेसम्म त। तर पनि प्रतिपक्षले हिम्मत गर्न किन सकेनन् गलतलाई गलत भन्नलाई?
हो, त्यही धोका भयो। हेर्नुहोस्, अहिले जम्मैभन्दा बढी जिम्मेवार प्रतिपक्षी भनेको पुष्पकमल दाहाल प्रचण्ड, निवर्तमान प्रधानमन्त्री। तर उहाँको दलले किन बोल्न सकिराखेको छैन भन्दा दुई चारजना नेताहरूले त बोलिराख्नु भएको छ, उहाँहरू एउटा मुद्दामा पनि चिप्लिनु भएको छ, एउटा सुशासनका सवालमा पनि उहाँहरू चिप्लिनु भएको छ। उहाँहरू खालि के छ भने सत्ता मोहमा चाहिँ लिप्त हुनुभएको छ के
17,000को बलिदानले ल्याएको गणतन्त्र नायक बन्ने प्रचण्ड अहिले त्यही 17,000को बलिदान दिएर ल्याएको गणतन्त्र तरकारी जस्तै पकाएर खाए होइन त अहिले पछिल्लो समय।
होइन। मैले भनिहालेँ नि, लोकतन्त्र लोकतन्त्रको मूल्य र मान्यतामा रहन पऱ्यो कि परेन? अदालत अदालत जस्तो हुन पऱ्यो कि परेन? आज अदालत अदालत जस्तो छ, मैले बोलिराखेको छैन नि, प्र्याक्टिसमा रहेका वरिष्ठ अधिवक्ताहरूले भनिराख्नु भएको छ। अदालतले अदालतको सर्वोच्चतालाई शून्यमा पुर्याइदियो, यस्ता यस्ता फैसला हुन थाले जसको बारेमा अब टिप्पणी हुन्छ, जसको बारेमा बहस हुन्छ, जनस्तरबाट चाहिँ नि ती सवालहरू उठ्छन्, छलफल हुन्छन् भनेर अहिले उहाँहरूले भनिराख्नु भएको छ। भन्दा यो स्थिति ल्याउन जिम्मेवार को रह्यो त भन्दाखेरि फैसला गर्ने न्यायाधीशहरू हुन् नि। त्यस कारण सर्वोच्चलाई सर्वोच्च जस्तो बनाउने काम त फेरि पनि त्यहाँभित्र रहेका न्यायाधीशहरूको हो। तर न्याय प्रणालीको गठन यस्तो भएको छ कि त्यो हामीले भन्नै पर्छ, एमालेको कोटामा गएका न्यायाधीशहरू छन्, काङ्ग्रेसको कोटामा गएका न्यायाधीशहरू छन्, माओवादी केन्द्रको कोटामा गएका न्यायाधीशहरू छन्, जसले के छ भने गलत भएका कुराहरूलाई पनि गलत भन्न नसक्ने स्थिति भएको, त्यसकारण हामी चिन्तित भएको हो। त्यो भनेको त्यसले चाहिँ के हुन्छ भने लोकतन्त्रलाई सुदृढ गर्न सक्दैन त्यसले।
तर अहिले पछिल्लो तर रञ्जन सर, पछिल्लो समयमा यो शीर्षस्थ ठुला दल मिलेर एक किसिमको गठबन्धन गरे, तर यो गठबन्धनमा नि तपाईँहरूकै विश्लेषण अथवा तपाईँहरूकै भनाइअनुसार भाउजू बचाउन, दियोर बचाउन, आफ्ना बचाउन मात्रै बन्यो भन्छन्। भनेपछि आफ्नो बचाउने र सत्ता र शक्तिको भोगमा यतिसम्म नेपाली जनतालाई पेलामपेल गरेर कहिले निकास पाउने त नेपाली जनताले त्यसो भए?
हो, त्यसै कारण त अहिले नेपाली जनता विद्रोहमा ओर्ले नि। हस्ताक्षर अभियानमा जुन प्रतिबद्धता जनाएका छन् नि, उनीहरूले प्रतिबद्धता जनाए, त्यति मात्रै होइनन्, अहिले गएर हस्ताक्षर गर्नेहरूले सदस्यता पनि लिइराखेका छन्।
होइन, हस्ताक्षरको कुरा हामी गरिहाल्यौँ। कतिपय हस्ताक्षरहरू सो स्फूर्त पनि गरेका छन् भने कसैलाई चाहिँ खाए खाए नखाए गीत जस्तो पनि बनाएको देखिएको छ रञ्जन सर।
होइन होइन, त्यो होइन, त्यसलाई त्यसरी बुझ्नुहुन्न, त्यसलाई त्यसरी बुझ्नुहुन्न। आखिर हेर्नुहोस् त, आज के छ भने ड्युअल स्ट्यान्डर्ड त देखियो नि त। आज रविजी र दुर्गाजी मात्रै थुनामा हुनुहुन्छ र दुवैजनालाई प्रतिशोधपूर्ण व्यवहारबाट नलाग्ने मुद्दामा थुनिएको छ भनेर आम नागरिक अहिले भइराखेको अनुसन्धानको विरुद्धमा, अहिले भइराखेको प्रक्रियाको विरुद्धमा आम नागरिक ओर्ले कि ओर्लेन?
तर अहिले पछिल्लो समय मलाई चाहिँ के लाग्छ भने रञ्जन सर, न त दुर्गा प्रसाई राम्रो मान्छे रहेछन्, न त रवि लामिछाने। मैले त दुइटैलाई नराम्रो देख्न लागेँ नि, किन?
होइन, यो के छ भने तपाईँको बुझाइ त्यो तपाईँको बुझाइका लागि तपाईँलाई स्वतन्त्रता छ, तर तपाईँको बुझाइ के लाग्यो भन्दाखेरि न्यायका लागि लड्नेहरू हार्छन् कि भनेर तपाईँको बुझाइ चाहिँ कमजोर बुझाइरहेको, तपाईँको टिप्पणी चाहिँ गलत टिप्पणी आएको जस्तो हामीले त्यसलाई महसुस गरेका छौँ।
तर यसमा सत्यता हुनसक्छ है रञ्जन सर, किनकि कुनै बेला होइन त्यो।
किन भन्दा नागरिकता आज हेर्नुहोस् न, 50 लाख मान्छेले सही गरेर आफ्नो टेलिफोन नम्बर राखेको छ, त्यो मजाक हो र?
तर सुन्नु न, कस्तो छ भने नि नेपाली जनता, मेरो कुरा सुन्नु न, जस्तो नेपाली जनता यदि सच्चा मान्छे हुन्थ्यो भने, निर्दोष मान्छे हुन्थ्यो भने, राम्रो मान्छे हुन्थ्यो भने त सडकमा उत्रेर विद्रोह गर्थे नि त, होइन र?
यस सडकमा उत्रेर विद्रोह गर्नै पर्ने हो र त्यो विद्रोहको नेतृत्व हेर्नुहोस्, त्यो विद्रोहको नेतृत्व दुर्गा प्रसाईको अभियानले पनि गर्नुपर्ने हो।
दुर्गा प्रसाईका लागि सुन्नु न मेरो कुरा, दुर्गा प्रसाईका लागि
तर दुर्गा प्रसाई कमान्डर अहिले थुनामा हुनुहुन्छ, रविजी चौथो ठुलो दलको सभापति उहाँ थुनामा हुनुहुन्छ। त्यसकारण हामीले राजसभालाई के भनिराखेका छौँ भने सडक विद्रोहको नेतृत्व गर न त भनेर भन्दाखेरि राजसभा दबावमा परेर त्यसपछि उसले यो लोकप्रिय अभियान जुन हस्ताक्षर अभियान हो उसले टेस्ट गर्नका लागि लाग्यो। हाम्रो आशय के थियो भन्दाखेरि यसले चाहिँ के छ भने दुर्गा प्रसाईजी जुन चाहिँ गलत ढङ्गले थुनामा हुनुहुन्छ त्यसका विरुद्धमा पनि यो अभियानले आवाज उठाउँछ भन्ने हामीलाई लागेको थियो।
तर यो चोरीफुरी पनि धेरै टिक्छ जस्तो लाग्दैन क्या। जसरी राप्रपाले पनि एक किसिमले 15 गतेदेखि विद्रोह गर्छु अथवा हामी आन्दोलन कन्टिन्यू गर्छौँ भन्दै थियो, अहिले दुलोमा लुकेको अवस्था छ। भोलिका दिनमा रासपा पनि त्यही भयो भने के गर्ने? नेपाली जनताले आश गर्ने कसलाई?
ए हो, तपाईँको कुरा यहीँनिर जायज छ। हेर्नुहोस्, त्यो हुने बित्तिकै रासपाले आफ्नो जनमत गुमाउँछ, के अरे रासपाले पनि राप्रपाले पनि आफ्नो जनमत गुमाउँछ। हेर्नुहोस्, मुद्दामा इमान्दार रहेन भने। तर आज रासपाले जुन अभियान छेड्यो नि, यसले के छ भन्दाखेरि नेपाली जनमानसको सन्देश के छ, नेपाली जनमानस के का पक्षमा छ भन्दा नेपाली जनमानस आज पनि के भनिराखेको छ भने रविजी निर्दोष छन् भनेर भनिराखेको छ नि। त्यो जसले हस्ताक्षर गरिराखेको छ त्यसले निर्दोष छ भनेर भनिराखेको छ।
तर नेपाली जनताले भने तापनि तर लाखौँ नेपाली जनता अझै पनि स्वार्थ केन्द्रित भयो क्या रञ्जन सर।
भलै भलै होइन होइन होइन, यसमा कुनै स्वार्थ छैन।
जस्तो कि मेरो कुरा सुन्नु न, यता सुन्नु न, केही समय अगाडि दुर्गा प्रसाईले बल्खुमा लाखौँ मान्छे उतारे, तर अहिले ती दुर्गा प्रसाई जेल हुँदाखेरि खोइ लाखौँ मान्छे, 100जना मान्छे देखिँदैन।
होइन, ती मान्छेहरू त समस्यामा छन् नि, बिचरा समस्यामा छन्।
समस्या होइन, स्वार्थ केन्द्रित भयो भन्नुहोस् न।
तिनको होइन, तिनको त घर लिलाम हुँदैछ। हेर्नुहोस् आज
घर लिलाम हुँदैछ भने सडकमा आन्दोलन गर्ने, विद्रोह गर्ने कि घरमा हात जोडेर बस्ने भन्नुहोस् त?
ए बाबा, गलत कामको
हात जोडेर कहिले समस्याको समाधान हुन्छ?
होइन,
मन्दिरमा गएर तपाईँले कहिले पशुपतिमा गएर मलाई यो देऊ न भगवान् आज भन्दाखेरि तपाईँको हातमा त्यो आएको अवस्था छ?
त्यही विद्रोहको तयारीका लागि त प्रतिबद्धताका लागि उहाँहरूले गएर रविजीमाथि प्रतिशोधपूर्ण व्यवहार भएको छ, यसका विरुद्धमा हाम्रो जन्म थियो, हामी पार्टीलाई प्रत्याभूत गर्छौँ, हामी पार्टीलाई दबाब गर्छौँ।
छैन नि, होइन?
हेर्नुहोस्, त्यो पार्टीले लगेर त्यो सिग्नेचर अब उहाँहरूले भन्नुभएको छ यो 80-90 दिनको चाहिँ नै यो सिग्नेचर हस्ताक्षर अभियान हो भनेर भनिराख्नु भएको छ। त्यो लगेर अहिले सिडिओलाई बुझाएर वा त्यो लगेर सभामुखलाई बुझाएर वा त्यो लगेर प्रधानमन्त्रीलाई बुझाएर न्याय पाउनेवाला छ त छैन नि। आखिर त्यसलाई एसोस गर्नका लागि त सडकको नेतृत्व, सडक आन्दोलनको नेतृत्व राजसभाले गर्नै पर्छ, त्यहाँबाट भाग्न पाउनेवाला छैन।
हो, मैले भन्न खोजेको यही हो क्या। जसरी 20वटा सांसदले संसद भवन चिच्चाउने र टेबल ठोक्दाखेरि त भएको छैन, यी शीर्षस्थ नेताले सुनेका छैनन्। अब त कागजमा कोरेका ती सिग्नेचरले केही अर्थ देला भने क्या।
होइन, त्यो अर्थका लागि हामीले भनिसक्यौँ नि। यो 20वटा सांसद हेर्नुहोस्, अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, त्यहाँ पनि एउटा थपिएला होइन, 21 जना उहाँहरू पुग्नुहुन्छ। अनि यो यसको दबाबमा, यसको जोडतोडले रविजीलाई पनि न्याय गर्नुपर्ने हुन्छ, सरकारले बल मिचाइ गरिराख्न सक्दैन। र यसै सन्दर्भमा के छ भने दुर्गा प्रसाईजीलाई पनि न्याय गर्नुपर्छ नि। अन्तर्राष्ट्रिय रूपमा त डबल स्ट्यान्डर्ड त देखियो नि। हेर्नुहोस् त, सरकारका निकायहरू अनुसन्धानकै सवालमा डबल स्ट्यान्डर्ड राखिराखेका छन् नि। हेर्नुहोस् त, एकातर्फ सहकारी ठग, सहकारीका सञ्चालकहरू जो ठगेकै हो भनेर अहिले अनुसन्धान भइराखेको छ, उनीहरू धरौटीमा छुटिएका छन्। हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री माधव नेपालकै सवालमा 18 करोडको आरोप लागेको थियो, उहाँ 35 लाख धरौटीमा छोड्नुभयो। मोहनबहादुर बस्नेतजीलाई पनि ठुलो भ्रष्टाचार काण्ड लागेको थियो, उहाँ पनि सायद कति 20 लाख कतिमा, 25 लाख धरौटीमा छुट्नु भएको छ।
25 लाखमा छुट
केही सञ्चालकहरू परेका छन्, उहाँहरू 2 लाखसम्ममा छुट्नु भएको छ भनेर भनिसकेपछि रवि लामिछाने र दुर्गा प्रसाई राज्यका लागि ठुला डकैत हुन् र ठुला अपराधी हुन् र उनीहरू थुनामै बस्न पर्ने
होइन। मैले भन्न खोजेको नि, यो गणतन्त्रले यी युवामाथि थिचोमिचो गर्यो, पेलपाल गर्यो, प्रतिशोध साधे होइन त तपाईँहरूको भनाइअनुसार। त्यसो भए राजा बोके भइगयो नि त।
हो। यो लोकतान्त्रिक मूल्य र मान्यतामा भएन भने रविजीले पुनर्लेखन भन्नुभएको छ, दुर्गाजीले त्यो संविधान फाल्ने भन्नुभएको छ नि। यो विद्रोहको भोलि सम्मिश्रण भएर धक्का दियो भने त जान्छ त यो व्यवस्था। अनि यो व्यवस्था गएपछि त आउने को त अन्त यो मुलुकको नेतृत्व गर्न सक्ने कोही व्यक्ति छ भने त्यो हो श्री 5 ज्ञानेन्द्र। र उहाँलाई त धोका गरिएको छ नि।
उहाँसँग त 63 साल वैशाख 11 गते दलहरूले 5 बुँदे सम्झौता गरेका छन् नि। भरे त्यसलाई कसरी प्रश्न गर्ने भन्ने कुरा त्यो दरबारको सचिवालयको कुरा पनि अब आउला होइन, या स्वयं महाराज धीराज पनि राजनीतिमा सक्रिय हुने पर्ने त्यो स्थिति आउला। भोलि नभए त त्यो कुरा लागू भएन भने भोलि ठुलो एउटा द्वन्द्वमा जान्छ नि देश त, देशलाई द्वन्द्वमा फसाउनु भएन नि। त्यसकारण हाम्रो आग्रह के हो भन्दाखेरि अहिले रविजीको पार्टीले पनि जुन एउटा शान्तिपूर्ण अभियान चलाइराखेको छ, हस्ताक्षर अभियान, यो चाहिँ एउटा लोकप्रिय अभियान उसले चलाएको छ र यो चाहिँ जसको आयोजनामा यो अगाडि बढ्यो, हामी ती आयोजकहरूलाई चाहिँ हामी धन्यवाद दिन्छौँ नागरिकका तर्फबाट। यसले के छ भने द्वन्द्वको न्यूनीकरण गरेको छ यसले। तर यसले एउटा दबाब राजसभालाई के दिइराखेको छ भने हामी तपाईँहरूको समर्थनमा छौँ, हामी प्रतिशोधको विरुद्धमा छौँ, हामी विद्रोह गर्न तयार छौँ, तर त्यसको चाहिँ कहाँ भन्दा प्रस्फुटन सडकमा हुनु पऱ्यो र त्यो सडक आन्दोलनको नेतृत्व चाहिँ राजसभाले गर्नुपर्छ भनेर चाहिँ यसले सन्देश दिइसकेको छ।
तर रञ्जन खनाल, एक किसिमले भन्ने हो भने त नेपाली भनेको वीर गोर्खाली हो, वीर गोर्खालीको रगत तातो हुन्छ, रातो हुन्छ, तातो हुन्छ भन्थे। तर अहिले वीर गोर्खालीका रगतहरू सेलाएछन् कि कसो भएछ, सडकमा कोही पनि देखिँदैनन्।
होइन, यो अहिले के छ भने अहिले सबै आफ्नो काममा व्यस्त छन् र अहिले के छ भने सडकमा नेतृत्व खोजिराखेको छ नागरिक विद्रोहले। सडकमा एउटा नेतृत्व आउनु पर्यो, त्यो नेतृत्व भनेको कि दुर्गा प्रसाई होला कि श्री 5 ज्ञानेन्द्रको नेतृत्व हुनु पर्यो, कोही
तर कसैले पनि मान्न तयार भएन नि त, न त राजाले आह्वान गर्दा मान्न तयार भए, न त रविले बोलाउँदाखेरि आए, न त दुर्गाले।
होइन।
हेर्नुहोस् त, अहिले
राजाबाट त आन्दोलनको आह्वान भएकै छैन नि। तर के छ भने मुद्दामा इमान्दारिता हुनु पर्यो
आन्दोलनको कुरा होइन नि त, अब जाग्ने बेला भयो, अब आउ के अरे देशका लागि अब एकजुट हुने बेला आयो भनेपछि त्यहाँभन्दा के चाहियो नेपाली जनतालाई भन्नुहोस् त।
होइन, तर त्यसको नेतृत्व गर्न जुन कोअर्डिनेटरहरू तोकिए नि ती त फेल भए नि त।
यहाँ त सबै आफै कमान्डर बन्दैछन्।
तिनलाई त हो त्यही आफै आफै कमान्डर बनेर कसैलाई प्रधानमन्त्री बनाउनका लागि आन्दोलन हुँदैन नि। यहाँ केही व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउने हो भनेर सम्भव भने नि, म आन्दोलनको कमान्डर हुँ, अब फल्नाको नेतृत्वमा आन्दोलन सफल हुन्छ र त्यो आन्दोलनले उहाँलाई प्रधानमन्त्री बनाउँछ अनि मात्रै हामी विश्राम लिन्छौँ भनेर पनि भने नि। त्यसले चाहिँ के छ भने आन्दोलनलाई कता न कता त्यो सत्तामा जाने एउटा भऱ्याङ मात्रै बनाइराखेको छ भन्ने कुरा भयो कि।
भनेपछि रञ्जन सर, ठ्याक्क कुरा नचपाइकन मलाई भनिदिनुहोस्, अब कस्तो खालको प्रधानमन्त्री अथवा को प्रधानमन्त्री भएर को राष्ट्रपति अथवा राजा भयो भने मात्र देश विकास हुने हो कि के होला भनिदिनुहोस् त।
हेर्नुहोस्, अहिलेको जुन प्रणाली छ नि,
तर नेपाली जनताले बालेन रवि खोज्दैछन्, तपाईँलाई चाहिँ के लाग्छ?
होइन त्यो त खोजिराखेका छन्, तर यो प्रणाली रहेसम्म हामीले भनिराखेका छौँ नि, यो प्रणाली रहेसम्म रविले न्याय पाउन गाह्रो भइराखेको छ, यो प्रणाली रहेसम्म दुर्गा प्रसाईले न्याय पाउन गाह्रो भइराखेको छ, यो प्रणाली रहेसम्म बालेनको लोकप्रियतामाथि जहिले पनि प्रश्न गरिराखिएको छ, बालेन जहिले पनि घेराउमा परिराखेका छन्। हर्क साङपाङ जस्ता लोकप्रिय जो श्रमदान भनेर भन्छन् उनलाई अख्तियार लगाइदिने, उनले मागेको बजेट नदिने वा धरानका चाहिँ नि नागरिकहरूलाई का मागलाई, पानी खाने मागलाई नजरअन्दाज गरिराख्ने यो सत्ता रहेसम्म यो सत्ताका विरुद्धको जुन विद्रोह हो नि त्यसलाई नेतृत्व गर्नका लागि त कोही न कोही तयार हुन्छ। त्यो समयले त्यो नेतृत्व तयार गर्छ र त्यो आन्दोलनको नेतृत्वकर्ताहरूबाटै भोलिको सत्ता निर्माण हुन्छ कि।
तपाईँ दुर्गा प्रसाईलाई भेट्न पुग्नु भएको छ कि छैन?
दुर्गा प्रसाईजीलाई मैले हिरासतमा रहँदा भेटेको छु, अहिले म भेट्न गएको छैन। र अहिले के छ भन्दाखेरि उहाँहरूलाई भेट्दाखेरि उहाँहरूलाई लाग्छ हामीले उहाँहरूलाई जुन प्रतिशोधपूर्ण ढङ्गबाट राज्यले व्यवहार गरेको छ त्यसका विरुद्धमा हामीले बुलन्द रूपमा आवाज उठाइदिएका छैनौँ भन्ने उहाँहरूलाई लाग्न सक्छ। त्यसकारण हामीले के गरिराखेका छौँ भने अहिले नागरिकलाई हामीले राज्यले गरेको जुन डबल स्ट्यान्डर्ड हो यसका विरुद्धमा बुझाइराखेका छौँ। र यही मौकामा जुन राजसभाले एउटा यो के अरे राजनीतिक एउटा शान्तिपूर्ण अभियान गर्यो नि, यो अभियानको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र नागरिकले के छ भन्दाखेरि त्यो विद्रोहको प्रत्याभूति गर्नका लागि दलहरूलाई हामी प्रतिशोधका पक्षमा छैनौँ, हामी सरकारका विरुद्धमा छौँ है। सरकारका नियामक निकायहरू, सरकारका निकायहरू जसले अनुसन्धान गरे, जसले रविलाई न्याय दिनुपर्ने हो तिनले दिइराखेका छैनन्, हामी त्यसका विरुद्धमा विद्रोहमा जान तयार छौँ। तर त्यो विद्रोहको नेतृत्व तिमीले गर भनेर त्यो दललाई दबाब दिनका लागि उनीहरू सडकमा आएका हुन्।
भनेपछि यो व्यवस्थाले नेपाली जनताको अवस्था परिवर्तन भएन भनिसकेपछि 17,000को बलिदान खेर गयो होइन त?
होइन, अहिले लगभग त्यही मान्नुपर्छ। माओवादीले नमान्ला, उहाँहरूले हामीले गणतन्त्र ल्यायौँ भनेर भन्नुहोला, तर यो गणतन्त्र ल्याएको के चौथो ठुलो दल लोकतन्त्रको परिभाषामा हिँड्न नपाउनका लागि ल्याइएको हो वा आम भुइँ मान्छेहरूको लागि आवाज उठाउनलाई, दुर्गा प्रसाईलाई बन्देज गर्नका लागि यो व्यवस्था ल्याइएको हो या उहाँहरूभित्रै पनि नेकपा माओवादी केन्द्रैभित्र पनि मुठीभर मान्छेहरूले त्यो जुन 17,000को बलिदान छ त्यसलाई सत्तासँग साट्न वा मन्त्रीको कुर्सी प्रधानमन्त्रीको कुर्सीसँग साट्नलाई ल्याइएको हो वा धन कमाउनलाई ल्याइएको हो? यी कुराहरूको उत्तर त नागरिकले माग्छ, यी कुराहरूको उत्तर त देशले माग्छ नि। त्यसकारण अहिले हामीले के भनिराखेको हो भने एकचोटि कोर्स करेक्सन गरौँ, देशलाई सोचौँ र हिजो सम्झौता गरेर जोसँग सम्झौता गरेर हामी मूलधारमा आएका छौँ नि, उसलाई पनि एक्सेस दिउँ न भनेर हामीले भनिराखेका छौँ। नागरिक चाहिँ बसमा ओर्लिनेछ र त्यसको सन्देश मैले भनिसकेँ नि अघि नै। जुन रूपन्देहीको 3 नम्बर निर्वाचन क्षेत्रमा निर्वाचन भइराखेको छ त्यहाँबाट पनि राजसभाले बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ नेतृत्व गर्यो भने राजसभाका उम्मेदवारले जित्लान्, नभए त्यहाँ स्वतन्त्र उम्मेदवारले, विद्रोही उम्मेदवारले चुनाव जित्ने परिस्थिति निर्माण भइरहेको।
तर रूपन्देहीको उपनिर्वाचनको कुरा गरिरहँदाखेरि अब माओवादीबाट कता कता कुलमानजी उठ्ने विषय चर्चाको विषय छ भने रासपाबाट सागर ढकाल उठ्ने विषय छ। अब सागर ढकाल पनि स्वार्थ केन्द्रित जता पायो त्यतै हिँड्नेलाई भोट दिने कि कुलमान जस्तो व्यक्तिलाई भोट दिने कि, अथवा राप्रपाबाट जो अहिले स्वर्गवास हुनुभयो उहाँकै छोरा एकजना क्याप्टेन उठ्दै हुनुहुन्छ, कसलाई भोट दिँदा त्यहाँ सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, हामी जहिले पनि के भन्छौँ भने रूपन्देही 3 र रूपन्देहीका जुन नागरिकहरू छन् नि, उनीहरू यदि लोकतन्त्रप्रति प्रतिबद्ध छन् भने परिवर्तनलाई संस्थागत गर्न सक्ने, जसले परिवर्तनलाई बोक्न सक्छ, जसले देशको भावनालाई बोक्न सक्छ, जसले भ्रष्टाचारको विरुद्धमा उभिन सक्छ, त्यो भावना र जसले त्यो पनि रूपन्देही 3 का नागरिकहरूलाई सम्मान गर्न सक्छ, सम्बोधन गर्न सक्छ, त्यस्तो व्यक्ति चाहिँ अब नेता हुनुपर्छ।
तर तपाईँ त अब रासपाको निकै गुणगान गाउने मान्छे, अब सागर ढकाललाई झोला बोकेर चुनावी भोट माग्न नजाने?
हेर्नुहोस्, सागर ढकालजीका बारेमा सामाजिक सञ्जालहरूमा आएका छन्, तर सागर ढकाल हाम्रो उम्मेदवार हो भनेर भनिएको छैन र त्यहाँ सागर ढकालजीका बारेमा पनि टिप्पणीहरू भइराखेका छन् रूपन्देहीको 3 नम्बर क्षेत्रमा। त्यसकारण हामी के रासपालाई भन्न चाहन्छौँ वा राप्रपालाई हामी के भन्न चाहन्छौँ वा उपनिर्वाचनका सवालमा माओवादी केन्द्रलाई नै पनि तपाईँ जनताप्रति जिम्मेवार उम्मेदवारलाई नउठाएर जनताको मतलाई यदि अपमान गर्नुभयो वा हामी ठुलो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्ने चर्चा पनि छ, मिलेर त्यो क्षेत्र हामी कब्जा गर्छौँ भनेर उहाँहरूले पनि सोच्नुभयो भने त्यो गलत आङ्कलन हुन्छ। हेर्नुहोस्, किन भन्दा अहिले रूपन्देहीले त्यो सन्देश दिनका लागि पनि रूपन्देहीका नागरिक चाहिँ सजग भएर पहरेदारी गरिराखेका छन्, त्यहाँ मिडियामा आइराखेको छ। हेर्नुहोस्, यसपल्ट चाहिँ हामी परिवर्तनलाई संस्थागत गर्न सक्ने उम्मेदवारलाई जिताउँछौँ र रूपन्देही 3बाट देश बोक्ने उम्मेदवार योद्धा आउँछ जसले परिवर्तनलाई संस्थागत गर्न सक्छ, त्यो सन्देश हामी दिन्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अहिले
अब आशावादी रहौँ रञ्जन सर, रूपन्देहीको उपनिर्वाचनमा राम्रो मान्छेले जितोस् अथवा नेपाली जनताको सुशासन समृद्धि अथवा ओठमा मुस्कान देख्ने खालको अथवा ल्याउने खालको व्यक्तिले जितुन् आशा गरौँ। अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। एउटा सेगमेन्ट छ जस्तो कि प्रत्यक्ष प्रधानमन्त्रीजीलाई तीनवटा प्रश्न गर्ने मौका पाए, 1 2 3 के प्रश्न गर्न चाहनुहुन्छ भन्ने, तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ? मैले तपाईँलाई प्रश्न गर्न चाहेँ।
होइन, यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो। त्यसकारण म प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छु भने नि, अहिले जुन यो भिजिट भिसाको प्रकरण उठिराखेको छ यसमा अविलम्ब गृहमन्त्रीलाई बर्खास्त गर्नुहोस्, राजसभाका सांसदको नेतृत्वमा छानबिन समिति बनाउनुहोस् वा स्वतन्त्र पूर्व प्रधान न्यायाधीशका वा स्वतन्त्र नागरिकका नेतृत्वमा।
भनेपछि डिपी अर्याललाई बचाउने मौका दिनुहोस्।
होइन, अगाडि हेर्नुहोस् है, अगाडि सूर्य थापाजी एमालेको सांसद हो कि होइन? रविजीका बारेमा अनुसन्धान गर्दाखेरि उहाँ चाहिँ नि संयोजक बन्या हो कि होइन? हालाकि त्यो संसदीय समितिले रविजीको संलग्नता देखाउन सकेको थिएन नि। त्यो भिडियो क्लिपहरू चाहिँ तपाईँहरूले पनि एकपल्ट बजाइदिनका लागि म आग्रह गर्छु। हेर्नुहोस्, त्यो नगर्दा नगर्दै पनि प्रक्रिया मिचिएर, प्रभावमा पारेर, आवेगमा आएर वा दबाब दिएर के गरेर हो आज चौथो ठुलो दलको सभापति फेरि पनि प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ र नागरिक, आम नागरिक एउटा लिखित प्रतिबद्धतासहित विद्रोह गर्नका लागि सडकमा आइसकेका छन्। त्यसकारण के छ भन्दाखेरि अब यो प्रणाली जोगाउनु छ, अब नागरिकलाई सम्बोधन गर्नु छ, अब देशप्रति जिम्मेवार बन्नु छ भने अब प्रधानमन्त्री सचिनुपर्छ र प्रधानमन्त्रीले अब देशलाई न्याय गर्नुपर्छ।
होइन रञ्जनजी, यो छँदैछ भने 1 2 3 सिधा प्रश्न गर्नुहोस् भनेको थिएँ, भूमिका बाँध्नुभयो। अब दुईवटा प्रश्न के गर्न चाहनुहुन्छ?
होइन, मैले भनिसकेँ नि, उहाँलाई एउटा बर्खास्त गर्नु पर्यो। अर्को के छ भने जनतालाई प्रत्याभूत गर्नु पर्यो। यो लोकतन्त्र चाहिँ नागरिक सर्वोच्चताका लागि आएको, यो लोकतन्त्र चाहिँ अदालतको सर्वोच्चताका लागि आएको भन्ने सन्देश उहाँले दिनुपर्छ। र राजासँग जुन 5 बुँदे सम्झौता गरिएको थियो त्यसमा देशलाई फर्काएर कोर्स करेक्सन गर्ने दिशाको लिड पनि प्रधानमन्त्रीले गर्नुपर्छ। होइन भने उहाँ विवादमा पर्नुहुन्छ।
भनेपछि सिधा रूपमा प्रधानमन्त्री नै राजाको खुट्टा ढोग्न जानुपर्छ भन्नुभयो।
होइन, त्यो गलत हुन्छ। यस्ता गलत शब्दहरू प्रयोग गर्नुहुन्न। सम्मानपूर्ण ढङ्गबाट प्रधानमन्त्री जाँदा त अहिले त राजाले त हात मिलाएर welcome गर्नुहुन्छ नि। अब त स्मार्ट राजा हुनु पर्यो। अब त्यो मोहर राख्ने राजा नहुन सक्नुहुन्छ। अब प्रधानमन्त्रीले पनि मोहर नफाल्न सक्नुहुन्छ। तर हिजो त माधव कुमार नेपालले मोहर फालेकै हो, दर्शन गरेकै हो र लाममा लागेर अहिलेका प्रधानमन्त्रीज्यूले पनि झापामा राजालाई भेटेकै हो त। उहाँको पनि त केही सजायहरूका बारेमा त सहुलियत गरे हो नि त्यस बेलामा दरबारले, त्यस बेलाका राजाले। त्यसकारण त्यो उदारतालाई, त्यो आफ्नो धरातललाई नबिर्सनका लागि पनि मैले अहिलेको राजनीतिक नेतृत्वहरूलाई म आग्रह गर्छु।
हस् रञ्जन सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद।